नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सिलिङ झरेर एकजना शिक्षिका घाइते बनेको विषयलाई लिएर तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालय एक सप्ताहको लागि बन्द राखेर अब अनलाइन पढाइ गरिने जानकारी प्राप्त। शहीद दुर्गामल्ल जिल्ला अस्पताल प्रशासनिक अधिकारीहरू विरुद्ध उठ्यो दुर्व्यवहारको आरोप। नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं इसाईहरूका महान अगुवा रेभरेन्ड डाक्टर एडोन रोङ्गोङको अन्तिम यात्राको सेवाकाई आज सिलगढीमा सम्पन्न। उत्तर बङ्गाल विश्वविद्यालयका एक रिसर्च स्कलरले गरिन् आत्महत्या।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
खरसाङ महकुमा अन्तर्गत तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयको सिलिङ झरेर एकजना शिक्षिका घाइते बनेको विषयलाई लिएर आज स्कुल सञ्चालन समितिको आपतकालीन सभा बसेर स्कुल एक सप्ताहको लागि बन्द राखेर अब अनलाइन पढाइ गरिने भएको छ। उक्त घटनामा घाइते बनेकी शिक्षिकालाई उपचारको लागि आज सिलगढी लगिएको जानकारी प्राप्त भएको छ। आज तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयको स्कुल सञ्चालन समितिको सभा समितिको पदाधिकारीहरू र स्कुलकै प्रधान अध्यापिका र शिक्षिकाहरूका उपस्थितिमा सम्पन्न भएको थियो। उक्त सभामा निर्णय गरिएअनुसार विद्यार्थी नानीहरूलाई एक हप्ताको छुट्टी दिएर आगामी सोमबारदेखि एक सप्ताहको लागि अनलाइन क्लास गराइने र यो छुट्टीको समयमा नै अभिभावकहरूलाई पनि बोलाएर सभा गरेर सामूहिक रूपमा हस्ताक्षर गरी स्कुलको नयाँ भवन निर्माणको लागि सम्बन्धित विभागमा बुझाउने निर्णय गरिएको छ। एक सप्ताहपछि विद्यार्थीलाई नजिकैमा रहेको अर्को बिल्डिङमा अस्थायी रूपमा पढाउने व्यवस्था गरिने र नयाँ बिल्डिङको निर्माणको लागि सम्बन्धित विभागमा निवेदन गर्ने बताइएको छ। बिहिबार भएको घटनामा घाइते बनेकी शिक्षिकालाई हिजो नै तीनधारे रेलवे अस्पतालमा प्राथमिक उपचारपछि डाक्टरको सुझावमा टाउकोमा रहेको चोटलाई लिएर सिलगढीमा उपचारको लागि लगिएको बताइएको छ।
नमस्ते, धन्यवाद खरसाङ च्यानललाई आजको हाम्रो यो अवस्थामा आइदिनु भएको लागि। र यसरी आज हामीले हिजोको घटनालाई लिएर जुन अपरझट सभा डाकिएको थियो, त्यसअनुसार हामी भेला भइकन कार्यकारिणी समितिद्वारा यो निर्णय लिएका छौँ कि अब झट्टै स्कुल केही समयको लागि स्थगित राख्ने, अनलाइन क्लास गराउने नानीहरूलाई, ताकि पढाइ लेखाइमा कुनै प्रकारको विघ्न बाधा हुने छैन। अनि साथसाथै यो नानीहरूलाई बिदा दिएको समयमा नै अभिभावकवर्गलाई निम्त्याएर उहाँहरूबाट पनि हामीले उनीहरूको हस्ताक्षर लिएर चाँडोभन्दा चाँडो बर्खाको अघि नै यथाशीघ्र यो विद्यालय भवन नयाँ रूपमा बनिनुपर्छ। यसमा झट्टैभन्दा झट्टै सम्बन्धित विभागले, विद्यालय सम्बन्धित विभागले विद्यार्थीको भविष्यलाई, वर्तमानलाई वास्ता गरेर झट्टैभन्दा झट्टै पाइला चालिदिनुपर्छ भन्ने निर्णय हामी आजको कार्यकारिणी समितिले लिएका छौँ।
शहीद दुर्गामल्ल जिल्ला अस्पताल प्रशासनिक अधिकारीहरू विरुद्ध दुर्व्यवहारको आरोप उठेको छ। अस्पताल अधीक्षक विरुद्ध अभद्र व्यवहारको अभियोग लगाउँदै रोगी सहायता केन्द्रमा कार्यरत महिला कर्मचारीहरूले अर्कोतिर सुरक्षा लिएर पनि जिल्ला अस्पताल पक्षमाथि प्रश्न खडा गरेका छन्। कोचबिहार महाराजा जितेन्द्र नारायण मेडिकल कलेजमा कार्यरत पहाडकी गोर्खा चेलीमाथि भएको कथित अमानवीय व्यवहारको घटना सेलाउन नपाई दार्जिलिङ जिल्ला अस्पताललाई केन्द्र गरी गत 16 मे प्रकाशमा आएको ताजा प्रकरणले विभिन्न अड्कलबाजीको बजार गर्मिन सुरु भएको छ। तथापि आरोपबारे जिल्ला अस्पतालको पक्षबाट अहिलेसम्म कुनै प्रतिक्रिया अघि आएको छैन। महिला कर्मचारीहरूको उक्त आरोप अनि घटनाबारे स्पष्टीकरण दिन अस्पताल पक्षले असमर्थता प्रकट गरेका छन्। यसबीच पछिल्लो 12 वर्ष यता रोगी सहायता केन्द्रमा कार्यरत कर्मचारीहरूको साथमा कथित रूपले गैर सरकारी संस्था फोसेप प्रमुख भरत प्रकाश राईले अधीक्षकद्वय विरुद्ध जीटीए लगायत राज्यका स्वास्थ्य विभाग तथा मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष पत्राचार गर्ने बताएका छन्। जिल्ला अस्पतालका अधीक्षक अनि सहअधीक्षक विरुद्ध स्थानीय पुलिस चौकीमा प्राथमिकी दर्ता गर्ने बताउँदै उनले दुवै अधिकारीहरूलाई यहाँबाट तत्काल स्थानान्तरण गरिनुपर्ने माग राखेका छन्।
यतापट्टि भयो, म त उतापट्टिको ताला लगाएको थियो, डिएमओ थिएन, एसिस्टेन्ट डिएमओ थिएन।
पर्खेँ, झन् आधी घन्टा पर्खेँ। आधी घन्टा बादमा चाहिँ एसिस्टेन्ट डिएमओ आएछ र उसको डिएमओको च्याम्बरमा पस्यौँ। पसेसाथ म यस्तो बसेबाट आएको भन्दाखेरि यति साह्रो उसको चिच्याएर बोलीमा छक्क भएर त्यस्तो साउटिङ गर्दै त उसको त्यो गर्नु नपर्ने, आफ्नो च्याम्बरभित्र एउटा पोलाइटली राम्रोसँग बात मार्नुपर्ने, जहाँ समस्या हल गर्न सकिन्छ बिस्तारै। अरे तँ कहाँ से आयो तँ पहिला सुरु। अरे उसले त हाम्रो एनजिओलाई एकदमै हेय सम्झेको छ, एकदम खतम सम्झेको छ। एनजिओ त भयङ्कर एउटा समाजको त मार्गदर्शक, एउटा समाजको ठुलो एउटा संस्था हो नि। त्यसो त बनिँदैन नि एनजिओ त, होइन र? एनजिओ त समस्याहरू हल गर्नुलाई गाउँमा सब मिलेर एउटा बनाइन्छ नि, त्यो सबै मिलेर बनेको संस्था हो। यसलाई सम्मान गर्नुपर्छ। यसले त हामीले त्यति साह्रो मलाई हेपेर बोल्यो कि यसरी औँला दियो। मैले औँला त्यसरी किन देखाउँदैछ, नदेखा यसरी, राम्रोसँग बोल भन्दा अरे तुम लोग कुछ नहीं जानते हो।
नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं इसाईहरूका महान अगुवा रेभरेन्ड डाक्टर एडोन रोङ्गोङको अन्तिम यात्राको सेवाकाई आज सिलगढीमा सम्पन्न भएको छ। सिलगढीको न्यू रङ्गिया स्थित डाक्टर एडोन रोङ्गोङको निवास स्थानमा सर्वप्रथम पारिवारिक रूपमा सेवाकाई सम्पन्न भएको थियो भने उनको पार्थिव शरीरलाई निवास स्थानबाट निकालेर सिलगढीको मतिगढा स्थित हिमालयन फ्री चर्च भवनमा लगियो। उक्त चर्च भवनमा नै अपराह्नको समयमा डाक्टर एडोन रोङ्गोङको अन्तिम यात्राको सेवाकाई सम्पन्न भएको थियो। उक्त अन्तिम यात्राको सेवाकाईपछि डाक्टर एडोन रोङ्गोङको पार्थिव शरीरलाई सिलगढीको कावाखालीमा रहेको कब्रिस्तानमा दफनाउनलाई लगिएको थियो। उक्त नयाँ कब्रिस्तानमा अहिलेसम्म कसैको पार्थिव शरीरलाई राखिएको थिएन भने डाक्टर एडोन रोङ्गोङको पार्थिव शरीरलाई राखेर सुरुवात गरिएको जानकारी प्राप्त भएको छ। यस अन्तिम यात्राको सेवाकाईमा पहाड, तराई, डुवर्स, नेपाल लगायत विभिन्न स्थानहरूबाट साहित्य, समाज, इसाई जगतका वरिष्ठ व्यक्तित्वहरू विशेष रूपमा उपस्थित रहेका थिए।
नमस्कार सम्पूर्णमा, म शरद शरण सिलगढीबाट। आज रेभरेन्ड डाक्टर एडोन रोङ्गोङज्यूको पार्थिव शरीरलाई माटो माटोलाई खरानी खरानीलाई दिइरहेको समय हो। अनि एकतर्फ वियोगको आँसु छ भनेदेखिलाई अर्कोतर्फ एउटा हर्ष छ। त्यो चाहिँ के हो भनेदेखिलाई उहाँले बाँचेको समयमा केही गर्नुभयो अनि मरेर पनि बाँच्नु यदि चाहन्छ भनेदेखिलाई चाहिँ जिउँदो छँदै केही गर्नुपर्ने रहेछ भन्ने आभास भइराखेको एउटा यो समय हो। अनि आदरणीय सर एडोन रोङ्गोङ अब नमर्ने देशमा जानुभयो। अब उहाँलाई दुख्दैन, अब उहाँलाई घोच्दैन, अब उहाँलाई पोल्दैन, किनभने दुख्ने घोच्ने पोल्ने शरीरलाई छोडेर उहाँले अमरत्व धारण गर्नुभयो। शोकाकुल परिवारलाई र उहाँलाई माया गर्ने उहाँको प्रेमीहरूलाई र सम्पूर्ण छिमेकी इष्टमित्रहरूलाई ईश्वरले शान्ति र सान्त्वना दिउन् र साथसाथै उहाँको श्रीमती र उहाँको छोरीहरूलाई यो एउटा ठुलो वियोगको व्यथा।
उत्तर बङ्गाल विश्वविद्यालयका एक रिसर्च स्कलरले आत्महत्या गरेकी छन्। 30 वर्षीय बबिता दत्त शिव मन्दिरको रामकृष्ण सारिनी स्थित घरको तेस्रो तलामा बस्दै आएकी थिइन्। उनी उत्तर बङ्गाल विश्वविद्यालयको ग्रामीण विकास विभागमा अनुसन्धान गरिरहेकी थिइन्। उनको घर तुफानगञ्जमा रहेको बताइएको छ। स्थानीय स्रोतका अनुसार घरधनी घरभित्र पसेपछि बबितालाई पङ्खामा झुन्डिएको देखे। त्यसपछि घटनाबारे मटिगढा पुलिस चौकीलाई खबर गरिएको थियो। पुलिसले घटनास्थलमा पुगेर शव बरामद गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा पठाएको छ। बबिता मानसिक रूपमा निकै बलियो रहेको उनका साथीले बताएका छन्, तर उनी आफ्नो कामको बारेमा सोच्न व्यस्त रहेको बताइएको छ। उक्त घटना के कारणले भयो भन्ने विषयमा सबै अन्यलमा छन्। मटिगढा पुलिसले घटनाको सम्पूर्ण अनुसन्धान गरिरहेको छ।
এই একটু আগে আমরা প্রায় আধা ঘন্টা আগে খবর পেলাম, এই এলাকার একজন বাসিন্দা ফোন করে আমাকে জানালো যে ববিতা দত্ত নামে ইউনিভার্সিটির একজন পিএইচডি স্কলার, তিনি বাড়িতে হ্যাং করেছেন। তো স্বাভাবিকভাবে আমি খবরটি পেয়ে তাড়াতাড়ি করে এলাম। সাথে সাথে পুলিশ প্রশাসনও এলো। পুলিশ প্রশাসনকে সাথে নিয়ে উপরে গিয়ে দেখলাম সত্যি তাই। তারপরে যা করণীয় পুলিশ প্রশাসনের আমরা থেকে সহযোগিতা করে আমরা এখন বডিকে মর্গে পাঠানোর ব্যবস্থা করি। না, সে বাড়ি সম্ভবত তুফানগঞ্জে বাড়ি ছিল তার। এবার তার বাড়ির লোককে খবর দেওয়া হয়েছে। এখানে এই বাড়িতে গোপাল নামে যে ভদ্রলোক আছে তার বাড়িতে ভাড়া থাকতেন। উনি ইউনিভার্সিটিতে পিএইচডি করছেন।
কোনো ধরনের সুইসাইড নোট কি পাওয়া গিয়েছে?
না, আমরা পুলিশের সাথে যৌথভাবে আমরা দেখলাম বাড়িতে কোনো রকম সুইসাইডাল নোট এখানে পাওয়া গেছে। তবে কিছু পোড়া কাগজ পাওয়া গেছে, দেখা গেল, কিন্তু পুলিশ প্রশাসন তারপরে তদন্ত করে দেখবেন যে কি সমস্যা আছে।
কোনো কিছু জানা গিয়েছে মানসিক অবসাদ না অন্য কোনো কারণ?
না, তার বন্ধুদের সাথে যা কথোপকথন হলো আজকে সকালবেলায়, স্বাভাবিকভাবেই ওনার স্যারের সাথে কথা বলেছেন, কিন্তু কথাতে কোনো অস্বাভাবিকত্ব কিছু বোঝা যায় না।
घुम जोरबङ्लो महाविद्यालयको राजनीति शास्त्र विभागको आयोजनामा युवा संसद कार्यक्रम अर्थात् युथ पार्लियामेन्ट आयोजना गरियो। घुम जोरबङ्लो महाविद्यालयका प्राचार्य विनय गजमेरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा निर्णायकका रूपमा डाक्टर महेश दाहाल अनि महाविद्यालयका संयोजक एवं प्राध्यापिका हिमाञ्जली तामाङ आसीन थिए। युवा संसद कार्यक्रम अथवा युथ पार्लियामेन्टमा national education policy, Agniveer, drugs रोकथाम, मिनिमम वेजेस जस्ता विषयहरूलाई प्रकाश पार्दै जानकारीमूलक कार्यक्रम प्रस्तुत गरियो। यस कार्यक्रममा घुम बाल उच्चतर माध्यमिक विद्यालय, घुम कन्या उच्चतर माध्यमिक विद्यालय लगायत रुइया अङ्ग्रेजी स्कुलबाट प्रतिनिधि शिक्षक अनि विद्यार्थीहरू उपस्थित थिए। प्रतिभागी विद्यार्थीले जल्दाबल्दा सामाजिक विषयको उठान गर्दै तीबारे चर्चा गरे। सामाजिक, राजनैतिक एवं शैक्षिक विषय उठाइएको यस कार्यक्रममा सुजन राई अनि मेरिना लेप्चालाई सर्वोत्कृष्ट प्रस्तोताको उपाधि प्रदान गरियो।
जो देशवासियों का मुझ पे और मेरी सरकार पर भरोसा है, ये विपक्ष के दायरे से बाहर है, दायरे से ज्यादा इनकी समझ से बाहर है। महोदय, जो ये नया शिक्षा नीति और जिसे हम नेशनल एजुकेशन पॉलिसी भी कहते हैं, ये सिर्फ सरकार ने नहीं बनाया, इसको बनाने में हमारे देश के युवक, हमारे टीचर और हमारे विद्यार्थियों का भी हाथ है, क्योंकि देश के युवक के बिना हमारी सरकार भी अधूरी है। महोदय, अभी जो विपक्ष में से जो प्रश्न आया है, आपकी अनुमति लेकर उसका जवाब देना चाहता हूं। माननीय अध्यक्ष महोदय, नया शिक्षा नीति भारत के लिए एक नया लक्ष्य है। नया शिक्षा नीति भारत के नए फाउंडेशन को भी तैयार करने वाली है। महोदय, ये कोई साधारण सा नीति नहीं जो।
आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 12 जनाको टोलीद्वारा जोरबङ्लो 3 माइल रोडमा अवस्थित 3 माइल अस्पतालको तेस्रो पटक स्थलगत निरीक्षण गरिएको सभापति साङ्गे डुक्पाले बताएका छन्। आज यसरी तेस्रो पटकको निरीक्षणमा आएको समय अहिले भने यो अस्पतालको प्राय काम सकिसकेको अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले प्रेसमा बताएका छन्। अब भने स्वास्थ्य विभागले आम जनताको सुविधाको निम्ति यो अस्पतालमा बिमारी राख्ने 20वटा जति पलङ राखेर साथै डाक्टर अनि नर्सहरू राखेर जीटीए स्वास्थ्य विभागद्वारा 3 माइल अस्पताललाई सञ्चालनमा ल्याउन माग गरेका छन्।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Life is good, damn cool.
चार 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 जता हेर उता नै छ चार। चार मा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
कालेबुङ लोवर बङ बस्तीमा 1962 सालमा स्थापित गणेश हाई स्कुलले शुक्रबार वार्षिक खेलकुद कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा गणेश प्राथमिक पाठशालासँग आबद्ध अन्य पाठशालाहरूसहित प्रथममा म्याराथन गरिएको थियो। कालेबुङको पेदोङ फाटकबाट सुरु गरिएको म्याराथनमा गणेश हाई स्कुलकी छात्र शर्मिला छेत्रीले 7 किलोमिटर 33 मिनटमा पार गरेकी थिइन् भने खेलकुदमा भलिबल र थ्रोबल पनि आयोजना गरियो। कार्यक्रममा पाठशालाका छात्राहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। उक्त कार्यक्रमबारे पाठशालाका शिक्षक प्रभारी हेमकान्त भण्डारीले थप जानकारी दिएका छन्। भारत स्काउट एन्ड गाइडको 5 दिवसीय नेसनल क्याम्पको समापन कार्यक्रम 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पाको मुख्य आतिथ्यमा सम्पन्न भएको छ। भारतको विभिन्न प्रदेशबाट आएको स्काउट एन्ड गाइडको नानीहरूले प्रथममा क्याम्प फायर गरेर आआफ्नो प्रदेशको जातीय लोकनृत्य र कार्यक्रमहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा विशेष राजस्थान, केरला, तमिलनाडुका नानीहरूले आफ्नो जातीय नृत्य प्रस्तुत गरेका थिए भने 5 दिवसीय क्याम्पमा प्राप्त गरेका आआफ्ना अनुभवहरू पनि साझा गरेका थिए। कार्यक्रममा विशेष मुख्य अतिथि सभासद श्याम शेर्पालाई भारत स्काउट अनि गाइडर्सको तर्फबाट स्कार्फ, टोपी र खदा अर्पण गरेर सम्मान गरियो भने राजस्थानको नानीहरूले राजस्थानिक संस्कृति अनुसार पगडी र सल लगाएर सम्मान जनाएका थिए। दार्जिलिङ पुलबजार खण्डको गोगदुई ग्राम स्थित ऐतिहासिक कर्मपेलिङ गुम्बा अप्पर नेजीमा 2568औँ बुद्ध जयन्ती विविध कार्यक्रमसँगै भव्यताको साथमा पालना गरिने आयोजक समितिले एक पत्रकार सम्मेलन गर्दै जनाएको छ। 5 दिवसीय चल्ने उक्त धार्मिक अनुष्ठान आगामी 19 मईदेखि सुरु भएर बुद्ध जयन्तीको दिन बृहत शोभायात्रासँगै वाङ वितरणको साथ समापन हुने बताइएको छ। उक्त बृहत धार्मिक अनुष्ठानमा सम्पूर्णलाई उपस्थित भइदिने आयोजक समितिले जनाएको छ। स्मरण रहोस्, यस गुम्बा जिल्लाकै पुरानो तथा ऐतिहासिक गुम्बाहरूमध्ये एक हो भने यस गुम्बाको निर्माण लगभग 500 वर्षभन्दा अघि भएको बताइएको छ। भारतीय बक्सिङ महासङ्घको 9औँ वार्षिक साधारण सभा गत 12 मई 2024मा गुरुग्राम हरियाणामा आयोजित भएको थियो। अध्यक्ष जसवाल प्रधान र सिक्किम एभेन्जर बक्सिङ सङ्घका महासचिव डाक्टर आरबी विश्वकर्मा बैठकमा उपस्थित थिए। सरकारको तर्फबाट सिक्किम प्रशिक्षक आयोगका अध्यक्ष तथा बीएफआईका उपाध्यक्ष जसलाल प्रधानले सन् 2023को जुन महिनामा आयोजना भएको छैटौँ युवा पुरुष राष्ट्रिय च्याम्पियनसिप र खेल भारत विश्वविद्यालय अष्टलक्ष्मी पुरुष बक्सिङ खेलको संक्षिप्त प्रतिवेदन र स्मृति चिन्ह प्रस्तुत गरेका थिए। बीएफआईका अध्यक्ष अजय सिंहजीले हृदयदेखि नै राज्य सरकारको तर्फबाट मायाको प्रतीक स्वीकार गरे सिक्किमका मुख्यमन्त्रीप्रति आभार प्रकट गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किममा छैटौँ युवा पुरुष राष्ट्रिय बक्सिङ च्याम्पियनसिप भव्य रूपमा आयोजना गर्न 100% आर्थिक सहयोग उपलब्ध गराएको बताइएको छ। नक्कली कागजात बनाउने अन्तर्राष्ट्रिय गिरोहका एक सदस्यलाई सिलगढी महानगरीय प्रहरी र एनजेपी पुलिसको विशेष अपरेसन समूहले संयुक्त छापा मारेर पक्राउ गरेको थियो। उनलाई पुलिसले पूर्वपक्षका लागि आज अदालतमा पेश गरेको थियो। सिलगढी नजिकैको फुलबारी स्थित जटिया काली छेउमा रहेको सन्यासी काटामा सब्बिर अलीले जाटीकाली बजारमा मोबाइल र जेरोक्स पसलको नाममा नक्कली कागजात बनाउँदथे। सूचनाको आधारमा सिलगढी महानगरीय प्रहरी र एनजेपी पुलिसको विशेष अभियान समूहले बिहिबार दिउँसो संयुक्त छापा मारेर उनलाई पक्राउ गरेको हो। उनको पसलबाट सिम बक्स, नक्कली आधार कार्ड, मतदाता कार्ड, अन्य महत्त्वपूर्ण कागजात र केही मेसिन बरामद भएको छ। नक्कली आधार, नक्कली सिम र अन्तर्राष्ट्रिय फोन कल प्रयोग गरेको आरोपमा पुलिसले सब्बिर अलीलाई पक्राउ गरेको हो। खरसाङको सामी लाखन गुम्बाको बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेद्वारा सिलगढीदेखि केही पर फुलबारी 2 नम्बर ग्राम पञ्चायतको पश्चिमी धनतला निवासी जितेन छेत्रीको उपचारको लागि मासिक रूपमा 1000 गरेर आर्थिक सहयोग प्रदान गर्ने वचन दिएका छन्। बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले आज सिलगढी अन्तर्गत फुलबारीको पश्चिमी धनतला स्थित जितेन छेत्रीको वासस्थानमा पुगेर बिमारीको उपचारको लागि केही आर्थिक सहयोगसहित चाहिने खाद्यान्न सामग्रीहरू पनि प्रदान गरेका छन्। यसको साथै बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले जितेन छेत्रीको उपचारको लागि मासिक रूपमा 1000 गरेर ब्याङ्क खातामा हालिदिने वचन पनि दिएका छन्। परिवारमा आमा जितेन छेत्री र दुईजना नानीहरू छन् भने पत्नीको पनि धेरै पहिला नै मृत्यु भएको थियो। यस अवसरमा बोल्दै बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले बौद्ध धर्मगुरु भएको नाताले गरिब दुखीको सहयोग गर्नु मेरो परम कर्तव्य हो भनी बताएका छन्। निप्पोन कर्मचारीहरूको असहयोग आन्दोलनको आज 17औं दिन पनि यथावत रहेको छ। कर्मचारीहरूको आन्दोलनलाई थप सहयोग पुर्याउनका लागि शान्ति मिलन सङ्घ फोदीखाला सभापति खन्जु शेर्पा अनि दिल्पा कल्याण समाजका महासचिव ठिले शेर्पा रहेको एक प्रतिनिधि टोलीले कर्मचारीलाई भेटी भलाकुसारी गरेका छन्। तिनीहरूले अब केही दिनपछि दुईवटा समाजका सम्पूर्ण सदस्यहरूलाई लिएर आन्दोलन बृहत रूपमा गर्ने बताएका छन्। उक्त विषयमा खन्जु शेर्पाले थप जानकारी गराएका छन्।
फेसा चाहिँ अब अघि फेसा चाहिँ हुनु चाहिँ अब अगाडि नै एकताल फुस्किएको। अब यो समयमा जेनरलको समयमा सभासद एसके लामा हुनुहुन्थ्यो, त्यो समयमा फेसा फुस्किएको हेर्नुहोस्, किनभने डरै लाग्दो ब्ल्याङ्क मिस्टेक भएको हो। त्यहाँदेखि अब आँसुको टाइममा पनि फेसा फुस्किएको हो, विनय दाजुको टाइममा पनि कता न कता अरुण शिक्षित दाजु हुनुहुन्थ्यो, उहाँले पनि कता न फेसा फुस्किएको मलाई लाग्छ। तर अब यो पालिको जुन यो अन्तिम चरणको आन्दोलन छ, यो अन्तिम चरण हो हेर्नुहोस्, यहाँ 14 जनाको मात्र होइन हेर्नुहोस्, यहाँ जो मैले भने यहाँ 30% पानीको मुद्दा छ, एचआरएस जुन यहाँ 2% निपुले हरेक वर्ष यहाँ तपाईँको फन्डिङ गर्नुपर्छ, त्यसको विषय छ। यो बाटो विषय छ, बाटो एकदमै खराब छ। यहाँ तपाईँको फेदी खोला र तपाईँको यो फेन्जीटारमा जुन यहाँ ड्रिङ्किङ वाटरको योजनाहरू छ, त्यसको एउटा त्यो पनि एउटा कार्यक्रम छ हेर्नुहोस् होइन। यो विषयमा चाहिँ अब फेसा चाहिँ अब योपालि चाहिँ फुस्किँदैन, फेसा चाहिँ एकदमै राम्रो छ हाम्रोमा। जो चाहिँ फेसा चाहिँ अब नर्दिन शेर्पा हुनुहुन्छ होइन, एकदमै अब यो चाहिँ म भन्छु बुक फ्ल्याटको एकदम कडा फेसा हो। पहिला चाहिँ तपाईँ उतिसको थियो होइन, यो भकिमलाको थियो, फुस्क्यो होइन, कता न कता बाँच्यो। र योपालि चाहिँ बुक फ्ल्याटको फेसा एकदमै ठुलो।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालय भवनमा आज विदाई तथा सम्मान कार्यक्रम सम्पन्न गरियो। गत वर्ष अवकाश ग्रहण गरेका शिक्षक सिडी बान्तवालाई सम्वर्धना पत्र, स्मृति चिन्ह तथा अङ्गवस्त्र प्रदान गरिएको थियो। कार्यकालको 25 वर्ष पूरा गरेका अशिक्षण कर्मचारी अजय गुप्ता तथा एकाधिक मेधावी विद्यार्थीलाई सम्मान जनाइएको थियो। प्रधानाध्यापक सञ्जय गिरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सांस्कृतिक र साङ्गीतिक प्रस्तुति समावेश गरिएको थियो।
र विशेष रूपले नमस्कार है सम्पूर्णलाई। र नागरिक फार्म उच्चतर माध्यमिक विद्यालय परिवारद्वारा विगत वर्ष 2023 को 31 तारिक अक्टोबरको दिन हाम्रो पाठशाला परिवारका अति नै वरिष्ठ शिक्षक श्रीमान सिडी बान्तवाज्यूको अवकाश ग्रहण गर्नुभएको थियो। साथसाथै हाम्रो पाठशालाका श्रीमान अजय गुप्त सरले पनि यसै वर्ष उहाँको कार्यकाल 25 वर्ष पूर्ण गर्नुभएको थियो र साथसाथै हाम्रो स्कुलका 26 जना विद्यार्थीवर्गले योपालिको उच्चतर माध्यमिक परीक्षामा प्रथम दर्जामा प्राप्त गरेको थियो र यो तिनैवटा कुराहरूलाई हामीले सम्मिलित गरेर आज नागरिक फार्म उच्चतर माध्यमिक विद्यालयको यो प्रेक्षागृहमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र विशेष रूपले यो कार्यक्रमलाई आज हामीले यो तीनवटा कार्यक्रमहरूलाई लिएर एकैसाथ यहाँ सम्पन्न गरिरहेका छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।